नमस्ते, तपाईहरुलाई स्वागत गर्न चाहन्छु आज अर्को एपिसोडमा। आज पनि हामीले रोमानियामा रहनुभएका नेपालीहरूलाई केही राहत मिलोस् भन्ने उद्देश्यका साथमा यो कार्यक्रमलाई तयार गरिरहेका छौँ। आजको यो कार्यक्रम अलिकति शिक्षामूलक हुनेछ, हौसलामूलक हुनेछ। परदेशको भूमिमा परिवारदेखि टाढा रहँदा आउने त्यो एक किसिमको मानसिक पीडा, एक्लोपनलाई कसरी हटाउन सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गर्नेछौँ। हामीसँग आज एकजना गुरु हुनुहुन्छ, सायद धेरैजना रोमानियामा हुने साथीहरूले उहाँलाई चिनिसक्नु पनि भएको छ, रोमानियनहरूले पनि चिन्छन् उहाँलाई भने तपाईँ हामीले नचिन्ने कुरै छैन। मसँग मिङवा लामा गुरु हुनुहुन्छ, गुरुलाई स्वागत छ।
नमस्कार, हजुरलाई धेरै धन्यवाद।
आराम हुनुहुन्छ गुरु?
एकदम ठिकै छ हजुर।
रोमानियामा कति भयो हजुर चाहिँ बौद्ध दर्शन पढाउन थाल्नुभएको भनौँ एक हिसाबमा?
म लगभग यता 3 वर्ष जति भयो।
हजुर
अनि 3 वर्ष पहिलादेखि म प्राय चाहिँ यो जर्मनी, हङ्गरी अनि रोमानिया पनि आउने गर्थ्यो।
हजुर।
तर म यो जुन एउटा धार्मिक यात्रा प्रवचन गर्दै गर्दा जब म यता रोमानियामा 2-3 चोटि आइसकेपछि यहाँ चाहिँ विशेष अरू ठाउँमा भन्दाखेरि पनि हाम्रो नेपाली समाजहरू जसरी हाम्रोसँग सम्पर्क भइसकेपछि उहाँहरूसँग भेटिसकेपछि अनि आफूलाई पनि अलि म नेपालमा छु कि जस्तो लाग्ने, अनि त्यही भएर पनि अनि म यता अहिले चाहिँ प्रायः म रोमानियामै हुन्छु।
भान हुने।
3-4 वर्ष भयो।
ओके, जस्तै तपाईँले भनिहाल्नुभयो युरोपका विभिन्न ठाउँहरूमा जानुभयो होइन,
हजुर।
त्यहाँ देखिने नेपालीहरूको बाहुल्यता त्यता बढी देख्नुभयो कि यता रोमानियामा अलिक बढी पाइयो?
यता रोमानियामा धेरै छ, अरू ठाउँमा धेरै होला, तर रोमानियामा चाहिँ कस्तो छ भन्दाखेरि जसरी एउटा बुकुरेस्टमै अब हाम्रो यहाँ विभिन्न सङ्घ संस्थाहरू जस्तो कि तामाङ गिन्दु, शेर्पा कितुक भयो, मगर समाज भयो, किराँत तामु समाज, नेपाली समाजहरू सबैसँग चाहिँ भेट भइसकेपछि नेपालमै छ जस्तो।
हजुर।
अनि त्यही भएर एक कल गर्दाखेरि हामी कहीँ भेट्दाखेरि पनि अनि 20-25 जना जम्मा हुने, अनि कहिलेकाहीँ पार्कमा गएर त्यही हामी चटपटे जस्तो धेरै कुराहरू यसो गर्दाखेरि नेपालमै छ जस्तो लाग्ने। अनि त्यही भएर पनि मलाई यहाँ चाहिँ अलिकति अरू ठाउँभन्दा नेपाली अलिकति एकता, एक अर्कालाई सपोर्ट गर्ने त्यस्तो पनि देखियो। अनि त्यसैले अरू ठाउँभन्दा यहाँ चाहिँ अलिकति विशेष नेपालीहरू सबै एक आपसमा चाहिँ सहयोग गर्ने एकदम मिलनसार देखियो।
गुरुलाई यो आध्यात्मतर्फ लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
हुन त म सानै हुँदाखेरि अलिकति बढी प्रश्न गर्ने, अनि एउटा चाहिँ यो संसारमा मेरो जन्म किन भयो र मरिसकेपछि के हुन्छ भन्ने कुराहरूकोले सधैँ सताइरहन्थ्यो मेरो मनमा। अनि त्यो सँगसँगै पनि म सानो हुँदाखेरि मलाई डक्टर बन्ने इच्छा थियो कि अरूको दुःख देख्दाखेरि, जसरी विशेष गरी कोही मान्छे बिमार हुँदाखेरि अब तटपिरा हुन्छ, छटपिरा हुन्छ, त्यसलाई हेर्नु बाहेक मैले केही गर्न नसक्दाखेरि मलाई बडो पीडा हुन्थ्यो। अनि यदि म डक्टर भइदिएको भए सायद केही गर्न सक्थ्यो जस्तो लाग्थ्यो।
हजुर
अनि त्यो पनि भयो। अनि बादमा फेरि त्यो म लामो भइसकेपछि अहिले पनि विशेष गरी शारीरिक भन्दाखेरि पनि मानसिक पीडाहरू मान्छेमा धेरै देखियो।
हजुर।
अनि त्यसैले पनि अब सही मेन त म आफूलाई खोज्नको लागि किन आएको यो संसारमा, के का लागि, त्यसको लागि who am I भन्ने त्यसैको लागि।
Who am I भन्ने हुन्छ नि।
अनि त्यसैले मलाई प्रेरित गराएर चाहिँ म यसो आध्यात्मिकतिर लागेँ।
तपाईँले बुद्ध दर्शनको बारेमा चाहिँ भारतमा पढ्नुभयो, मैले तपाईँको बारेमा खोज्दाखेरि भेटाएको थिएँ सिक्किम।
हजुर, म नेपालमा पनि रोयल व्हाइट मनुष्य भन्ने छ, त्यसमा पनि म 3-4 वर्ष जति त्यहाँ अध्ययन गरेको थिएँ।
हजुर
त्यसपछि म भारतमा जो सिक्किममा हाम्रो गुरु 17औँ ग्यावा कर्मापाजी हुनुहुन्छ, उहाँको जुन एउटा मेन मनुष्य रुमतेकमा चाहिँ मैले त्यहाँ जस्तै 14-15 वर्ष त्यहाँ अध्ययन गरेँ।
हजुर। तपाईँले 3 वर्ष ध्यान पनि गर्नुभयो है, वज्र आचार्य, त्यसपछि तपाईँले एउटा उपाधि पाउनु भएको थियो।
हजुर, यो जुन एउटा मैले जुन युनिभर्सिटी सकाए पनि त्यो एउटा किताबी ज्ञान थियो, त्यसलाई मैले आफूलाई अनुभव गर्नको लागि अनि जीवनलाई गहिरिएर बुझ्नको लागि, अनि हामी सबै बुद्धत्व प्राप्त गर्नुपर्छ त भन्छौँ, तर कुन चाहिँ साधनाले हामीलाई त्यहाँसम्म पुर्याउन सक्छ भन्ने कुराहरू अझै क्लियर भएको थिएन।
हजुर। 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 हजुर।
अनि त्यसलाई बुझ्नको लागि भए पनि म अब चाहिँ 3 वर्षको जुन गुफा छ मेडिटेसनमा जानुपर्छ भनेर मैले 3 वर्षको जुन एउटा कजी परम्पराको जुन अनुसार चाहिँ मैले सकाएँ।
हजुर। हजुर। अब हामी बुद्ध दर्शनको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ अब मेरो घर चाहिँ देवदह हो, बुद्धको महाबली स्थान। पुग्नु भएको छ त्यहाँ?
छैन, मैले लुम्बिनी पुगेको छ।
पुग्नु भएको, लुम्बिनी त पुग्नु भएको छ अवश्य पनि होइन।
हजुर हजुर।
मायादेवी मन्दिर छ कि हाम्रो त्यहाँ भवानीपुर भन्ने ठाउँ छ एउटा देवदहमा। र अहिले चाहिँ तपाईँको एउटा म त धेरै भइसक्यो बाहिर बाहिरै बस्न लागेको, 10 वर्ष जति भयो। त्यहाँ चाहिँ एउटा बुद्ध दर्शनको अध्यापन गराउने एउटा कलेजको पनि स्थापना गरिएको छ अहिले देवदहमा है। यति जोडेँ मैले चाहिँ। अब के छ भने गुरु, आजको मेरो चाहिँ मुख्य लक्ष्य चाहिँ यो जुन प्रदेशमा घर छोडेर विदेश आइसकेपछि होइन, आमा बुवा श्रीमान श्रीमती छोडेपछि भर्खरको युवाहरू जो +2 सकिसकेको हुन्छ, त्यो अलिकति उमेरमा पनि परिपक्व हुँदैन, अनि बाहिर आयो। बाहिर आएपछि जुन अरूलाई देखेको हुन्छ नि विदेशमा मान्छेहरूले फेसबुकमा देखाइएका फोटाहरूको आधारमा हो विदेश गए त भयङ्करै परिवर्तन कि हुन्छ कि भन्ने सोच्छ, अनि बाहिर छिर्छ, भिजा लगाउँछ। त्यसपछि आएर जुन प्रदेशमा मानसिक रूपमा विक्षिप्त भइरहेका केही उदाहरणहरू हामीले देखिरहेका छौँ होइन, एक्लोपनले सताउने, त्यसपछि अब कामको लोड हुने, जो मान्छेले जस्तो खालको सोचेर आएको थियो त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, त्यो चाहिँ म्याच नहुनु, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू अलिकति मानसिक रूपमा विक्षिप्त भएको पाइयो। कतिपयले अब रोमानियाकै कुरा गरौँ भने पनि हामीले केही मान्छेहरूले चाहिँ आफ्नो आत्मत्याग गरेको भनौँ न, त्यस्ता खालका घटनाहरू पनि छन् हरेक वर्ष। कतिपय घटनाहरू गुपचुप नै राख्नुहुन्छ, यहाँ थाहा हुँदैन बाहिर, तर भित्रभित्र रूपमा चाहिँ यस्तो खालको छ। मान्छेहरूलाई चाहिँ कसरी मोटिभेट गर्न सकिएला, केले चाहिँ उनीहरूलाई चाहिँ बाँच्नका लागि प्रेरित गर्ला गुरु?
यसको लागि सबैभन्दा पहिले एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुःख भनेको के हो। जस्तै हामीले जुन एउटा भगवान् बुद्धले देखाउनु भएको जुन शिक्षा छ त्यसको मार्गमा लागेर त्यसको अभ्यास गरेर पनि हामीले यी सबै समस्याहरूबाट मुक्त हुन सकिन्छ।
हजुर।
जस्तो हाम्रो नेपाल भयो, जुन भारत भयो, यी देशहरूमा हामीलाई के लाग्छ भने सबै दुःखहरू हाम्रो सरकार करप्सन भएको कारणले, भ्रष्टाचार भएको कारणले, यदि हाम्रो देश एकदम विकसित देश भइदिएको भए, नेताहरू सबै राम्रो भइदिएको भए, जब भएको भए, मलाई पैसा भएको भए हाम्रो कति आनन्द सुख आउँथ्यो जस्तो लाग्छ। सबै दुःखको कारण त्यो देख्छ।
हजुर।
तर यहाँ जब एउटा युरोपेलीहरू, उनीहरूको सरकार पनि ठिकै छ, देश पनि विकास भइसकेको छ, पैसा पनि छ, राम्रो जब पनि छ, तर मनमा शान्ति नहुँदाखेरि उनीहरूले यो कुरा बुझ्छ, ओहो यो भौतिक सुख सुविधाले मात्रै मान्छेलाई सुख शान्ति दिँदैन रहेछ भनेर बल्ल ती उनीहरू चाहिँ त्यसपछि आध्यात्मिकतिर त्यतातिर खोज गर्न त्यतातिर लाग्न थाल्छ।
एक्ज्याक्टली।
सो त्यसैले अब हामीले यहाँ आइसकेपछि एउटा मानव जीवन भइसकेपछि एउटा भौतिक शरीर र आध्यात्मिक आत्मा दुईटा मिलेर बनेको हुन्छ।
हजुर।
त्यसैले हामीले भौतिक शरीरको लागि जसरी हामी बिहान उठ्छौँ, खाना खान्छौँ, लुगा लाउँछौँ, व्यायाम गर्छौँ, त्यस्तै गरी हाम्रो आत्माको लागि आध्यात्मिक ज्ञानको आवश्यकता पर्छ।
अवश्य।
त्यसैले पनि हामीले जुन एउटा रोमानियामा जुन एउटा बुद्धिस्ट एसोसिएसन अहिले रोमानियामा सबैभन्दा प्रथम भनौँ, पहिलोचोटि जुन हाम्रो यहाँको सरकारबाट मान्यता प्राप्त यसरी बुद्धिस्ट एसोसिएसन हामीले खोलेका छौँ, ताकि हामीले चाहिँ यस्तै किसिमका जति पनि हाम्रो नेपाली दाजुभाइहरू छ, उहाँहरू डिप्रेसनमा परेको कुनै समस्याहरू छ भने अनि त्यहाँ आएर चाहिँ पूजापाठ गर्ने, ध्यान साधना गर्ने, अनि यस्तो बेलामा चाहिँ हामीले आफ्नो मनोबल कसरी बढाउने त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमका ध्यान साधनाहरू गराउने, पूजापाठहरू गराउने, त्यही उद्देश्यले हामीले खोलेका छौँ।
हजुर। हजुर।
अनि त्यसैले आज हजुरको यो च्यानल मार्फत म हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न पनि चाहन्छु भने, अनि हजुरहरू छुट्टीको बेलामा अब मान्छे हुन त काम गरिसकेपछि थाकेको हुन्छ, तनाव हुन्छ, त्यसलाई चाहिँ रिफ्रेस गर्नको लागि नाचगान रमाइलो पनि खोजिन्छ।
एक्ज्याक्टली। हो।
तर त्यो सँगसँगै पनि हामीले चाहिँ जस्तो 1 घन्टा 2 घन्टा जति चाहिँ अनि 3-4 जना ग्रुप बनाएर आउनुहोस्, पूजापाठ गर्ने, अनि त्यसपछि के कस्तो ध्यान गर्ने, अनि त्यो विधिहरू सिकिसकेपछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो आफ्नो मनलाई चाहिँ कसरी नियन्त्रणमा राख्ने भन्ने कुराहरू हामीले सजिलै सिक्न सकिन्छ।
हजुर।
त्यसले धेरै राहत मिल्छ हामीलाई।
ओके गुरु, अनि यो केग्यो बुद्धिस्ट एसोसिएसन रोमानिया छ, यसमा जोइन हुन चाहने नेपालीहरूलाई कुनै वे कुन माध्यमबाट तपाईँहरूसँग उहाँहरू सम्पर्कमा आउन सक्नुहुन्छ, त्यस्तो केही छ वेबसाइटहरू अथवा?
हाम्रो वेबसाइट पनि छ, फेसबुक पेज पनि छ।
ओके।
अनि हामीले चाहिँ टाइम टाइममा हाम्रो जुन एउटा नेपालमा जस्तो हाम्रो नेपाली समुदायहरू छ, जति अघि पनि महिला पनि हाम्रो जुन एउटा विभिन्न समाजहरू छ उहाँहरूको लिडरहरूसँग हामीले चाहिँ सँगै सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्ने।
हजुर।
त्यसपछि उहाँहरूसँग हामीले एकचोटि सबै मिटिङ पनि गरेका थियौँ।
हजुर।
उहाँले चाहिँ हामीले चाहिँ कसरी चाहिँ नेपाली समाजलाई यहाँ समस्यामा परेका छन्, धेरै अब श्रम शोषणहरू भइरहेका छन्, अनि त्यसलाई चाहिँ हामीले चाहिँ कसरी रोक्ने अथवा कसरी सहयोग गर्ने भन्ने विषयमा अनि उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी सबै जुन एउटा समाजका जुन एउटा प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी सम्पर्कमा छौँ।
प्रतिनिधिहरू हुनुहुन्छ।
उहाँहरूसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा डाइरेक्टली हामीलाई वेबसाइट मार्फत अथवा फेसबुक पेज मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
ओके, तपाईँहरूले यो भिडियो हेरिसकेपछि यो भिडियोको डिस्क्रिप्सनमा मैले उहाँहरूको फेसबुक पेजको लिङ्क पनि राखिदिनेछु, तपाईँहरू त्यहाँबाट पनि फलो गर्न सक्नुहुन्छ, होइन गुरु? त्यो उत्तम उपाय हुने भयो।
हजुर, एकदम एकदम एकदम।
जस्तै हामी अब बौद्ध दर्शनको कुरा गरेर तपाईँको मान्छेहरूलाई चाहिँ यो बाहिरी आनन्दभन्दा पनि भित्री मानसिक आनन्द चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्ने बाहिर आइसकेपछि मान्छेहरूले अनुभूति गरिरहनु भएको छ। मैले अघि नै जोडेको थिएँ, जुन परदेशमा यहाँ मात्र नभएर हरेक देशहरूमा यस्तो खालको एउटा समस्या छ होइन, माया प्रेमका कुराहरू यहाँ आएर तपाईँको त्यो केही समयको लागि भेटिएका जोडीहरू छुटिँदा अनि उहाँहरूले चाहिँ आफ्नो सन्तुलन गुमाउनु पर्ने र आफ्नो नै अघि पनि मैले भने सुसाइड जस्ता केसहरू पनि धेरै छन् कि। यो जस्तै अब बुखारेस्टको एउटा कुनामा भएको मान्छे, रोमानियाको एउटा कुनामा भएको मान्छे जो बुखारेस्ट आउनलाई धेरै टाइम लाग्छ, उसले चाहिँ म घरमै बसेर भए पनि होइन केही न केही ध्यानहरू गर्छु होइन, कुनै एउटा त्यस्ता विधिहरू छन् गुरु, टाढा तपाईँहरूसँग कन्ट्याक्ट नभइकन पनि अब तपाईँहरूले भनिदिएको आधारमा यसो गर्नुभयो भने चाहिँ अलिकति राहत मिल्छ तपाईँलाई, मानसिक रूपमा अलिकति स्फूर्त हुन सहज सजिलो हुन्छ भन्ने केही छ त्यस्तो?
यस्तो धेरै पनि छ। जसरी अहिले जुन एउटा विभिन्न जुन एउटा च्यानलहरूमा जस्तो युट्युब फेसबुकतिर पनि अहिले ठुल्ठुलो गुरुहरूले अनि ध्यान साधना कसरी गर्ने भन्ने विधिहरू सिकाएको हुन्छ, त्यसलाई पनि त्यहाँतिर पनि हामीले फलो गर्न सकिन्छ।
हजुर। हजुर।
ठुल्ठुलो गुरुहरूले उहाँहरूको टिचिङ भयो अनि ध्यान विधिहरू चाहिँ उहाँहरूले अनलाइन मार्फत पनि अथवा धेरै टिचिङहरू दिनुभएको छ, त्यहाँबाट फलो पनि गर्न सकिन्छ।
हजुर।
यदि सकिने भने हामीले दैनिक रूपमा आफ्नो श्वास प्रश्वास श्वासलाई चाहिँ ध्यान केन्द्रित गरेर त्यसलाई पनि ध्यान गर्न सकिन्छ। जस्तो कि कुनै पनि ठाउँमा फोकस गर्दाखेरि जस्तो कि हामी प्राय कि त हामी जुन एउटा बितिसकेको कुराहरूलाई याद गर्छौँ, कि त हामी भविष्यमा आउने जुन एउटा चिन्ता गर्छौँ, त्यो भूत र जुन एउटा भविष्य छ, पास्ट र फ्युचरलाई चाहिँ हामी चाहिँ एकछिन राखेर जुन एउटा प्रेजेन्ट मुमेन्टमा जस्तै त्यसलाई हामी श्वास प्रश्वास गर्दाखेरि त्यसलाई चाहिँ हामी आत्मकेन्द्रित भएर त्यसलाई चाहिँ हामीले काउन्ट गर्नुहोस्।
हजुर। हजुर। हजुर।
जस्तो कि मनमा नै काउन्ट गर्नुहोस् 1। यसरी चाहिँ हामीले चाहिँ एउटा हाम्रो मन बाहिरी चिजसँग नभट्किकन त्यसलाई चाहिँ एउटा 3 चोटि, त्यसै 7 चोटि, अनि त्यस्तै 21 चोटि कति सक्छ त्यसलाई नम्बर चाहिँ बढाउँदै जानुहोस्। अनि बिहान बेलुका चाहिँ अनि यसरी चाहिँ हामीले चाहिँ मोबाइल हेर्नुभन्दा 5-10 मिनट मोबाइललाई एकदम ब्रेक दिएर चाहिँ आफ्नो श्वास प्रश्वासको जुन एउटा प्रक्रियालाई हेर्न थाल्यो भने एकदम राम्रो पनि हुन्छ।
हजुर।
त्यो सँगसँगै एउटा जब मान्छे तनाव हुन्छ, धेरै फ्रस्ट्रेसन हुन्छ, त्यो अवस्थामा चाहिँ धेरै नकारात्मक सोचहरू पनि आउन सक्छ।
एक्ज्याक्टली।
त्यो बेलामा चाहिँ सबसे उत्तम ध्यान भनेको जब हजुर काहीँ मार्केटतिर घुम्न जाँदाखेरि धेरै मान्छेहरू आवत जावत गरिरहेको देख्छ, त्यतिखेर के गर्नुहुन्छ हजुर? हामी के गर्नु छ भन्दा त्यतिखेर हामी एउटा जान्छौँ, त्यहाँ धेरै मान्छेहरू, विभिन्न किसिमका मान्छेहरू, कालो गोरो अग्लो छोटो विभिन्न हिँडेर आउँछ उनीहरू।
हजुर।
तर हामी न उनीहरूलाई रोक्छौँ न उनीहरूको पछि लाग्छौँ।
केही पनि
हामी जस्ट एउटा साक्षी भएर, एउटा दर्शक भएर हेरिबस्छौँ अनि आनन्द लिन्छौँ।
एक्ज्याक्टली।
त्यस्तै गरी मनमा पनि विभिन्न सोचहरू आउँछ। सोच आउँदाखेरि त्यो सोचलाई एकदम ध्यान मुद्रामा बस्नुहोस् अनि त्यसपछि त्यसलाई साक्षी भावले एउटा दर्शक भएर हेर्नुहोस् कि सबै सोचको पछाडि पनि नलाग्नुहोस् अनि तिनीहरूले रोक्ने पनि कोसिस नगर्नुहोस्।
हजुर।
जस्ट एउटा दर्शक भएर आँखा चट्ट एउटा अलिकति ध्यान मुद्रामा बसेर यसो हेर्नुहोस्, जुन एउटा सोचहरू छ, विचारहरू छ, कहाँबाट उत्पन्न भयो, कहाँ गयो, किन आउँछ, त्यसलाई एउटा साक्षी भावले यिनीहरूको कलर कस्तो छ, रूप कस्तो छ, रङ कस्तो छ, त्यो हेरिसकेपछि अनि त्यसलाई जब त्यो अदृश्य भएर जान्छ त्यसको पछाडि नलाग्नु, खोज्नेतिर नलाग्नु, जस्ट त्यसलाई त्यत्तिकै एउटा त्यही अवस्थामा छोडिदिनुहोस्।
हजुर।
जसरी हामी अघि भने जस्तै त्यहाँ जाँदाखेरि हरेक मान्छे आउँछ जान्छ, अनि तर उनीहरू कहाँ गयो के गर्यो भने खोज्न थाल्यो, तिनीहरू रोक्न थाल्यो भने त्यहाँ समस्या हुन्छ फेरि।
हजुर। जान्छ। एक्ज्याक्टली हो नि।
त्यही भएर चाहिँ हामी के गर्नुहोस् भन्दाखेरि सोच विचार आउँदाखेरि बिहान बेलुका आनन्दले बस्नुहोस् अनि ध्यान मुद्रामा बस्नुहोस्। अनि त्यो बसिसके आफ्नो सोच विचारहरूलाई एकचोटि निहाल्यो, यिनीहरूलाई एउटा वास्तविक के हो बुझ्ने कोसिस गर्नु। अघि भने जस्तै एउटा आफू एउटा दर्शक भएर उनीहरूलाई मजाले हेर्नुहोस्।
हजुर।
अनि त्यो भइसकेपछि धेरै फाइदा हुन्छ यसले पनि। यसलाई चाहिँ अघि भने जस्तै एउटा श्वास प्रश्वासमा भयो, त्यसमा कन्सन्ट्रेसन गर्ने।
हजुर।
अनि त्यसपछि अघि भने जस्तै हाम्रो एउटा आफ्नो सोच विचारको एउटा वास्तविक स्वरूपलाई चिन्ने कोसिस गर्ने।
धन्यवाद। यो खुसी भन्ने के रहेछ गुरु तपाईँको नजरमा चाहिँ? जस्तै खुसी भनेको आफैले खोज्ने चिज रहेछ कि अरूले दिएर पाइने चिज रहेछ? तपाईँको यो ज्ञानले के भन्छ यो खुसी भन्ने चिजलाई चाहिँ?
यसलाई यस्तो हामीले चाहिँ खुसी भन्ने कुरा एउटा सन्तुष्टि पनि हो। आफूसँग जे छ त्यसैमा सन्तुष्टि हुनु पनि एउटा खुसी हो। किन भन्दाखेरि अहिले धेरै जस्तो जस्तो कि हामी नेपाल हुँदाखेरि त्यतिकै बसिरहे तापनि यहाँ आइसकेपछि जस्तो कि 80-90 हजार पनि कम लाग्छ नि त, उनीहरू फलानाले यति कमाइरहेको छ, मैले झन् त्यो गर्दा एउटा सन्तुष्टि नभइसकेपछि अनि त्यो एउटा काम छोडेर अर्को जाने, अनि यो देश अरूमा छोडेरै धेरै समस्याहरू भएको पनि मैले देखेँ पनि।
हजुर। एक्ज्याक्टली। हो।
अनि त्यही भएर एउटा मनमा एउटा सन्तुष्टि पनि हो।
हजुर।
त्यो सँगसँगै अनि हामीले चाहिँ एउटा जुन एउटा इम्पर्मानेन्ट, जुन एउटा अनित्यताको भावना, अनित्यता भनेको के त्यो पनि बुझ्नुपर्छ।
हजुर। हजुर।
त्यसको ध्यान गर्दै गरिसकेपछि सबै कुरा अनित्यता छ। जसरी दुःख आउँछ, जसरी सुख आउँछ, सुख पनि जान्छ, दुःख पनि आउँछ जान्छ, यो पनि बितेर जान्छ।
जान्छ।
अनि त्यो सँगसँगै अनि हामीले चाहिँ एउटा खुसी भनेको एउटा चाहिँ रिलेटिभ ह्याप्पिनेस र एउटा अल्टिमेट ह्याप्पिनेस भन्छ नि, जुन एउटा चाहिँ त्यो चाहिँ एउटा रिलेटिभ्स भनेको कस्तो भन्दाखेरि अब म मोबाइलदेखि खुसी छ भने जुन दिन मोबाइल हुँदै मेरो खुसी पनि गयो।
हजुर। गयो। एक्ज्याक्टली।
अनि त्यसो पैसादेखि खुसी छ भने पैसा छ खुसी छ, पैसा छैन खुसी छैन। त्यस्तै गरी यसलाई चाहिँ हामीले बाहिरी जुन एउटा खुसी जुन निर्भर छ अरूमा, त्यो अरूमा कुनै पनि चिज हाम्रो खुसी अरूमा निर्भर छ भने त्यो खुसी चाहिँ लङ लास्टिङ हुँदैन। त्यसैले हामीले चाहिँ खुसी भनेको ध्यान साधनाबाट भित्री रूपमा आफूले आफूलाई चिन्नु, ध्यान साधना गरेर मैत्री र करुणाको ध्यान गर्नु। अनि त्यो गर्दै गरेपछि खुसी आफै आउँछ। किन भन्दाखेरि हामी अरूको खुसीमा आफू पनि खुसी हुने, त्यसको लागि खुसी हुनु पर्दैन। अनि जसो कि अरू खुसी देख्दा आफू पनि खुसी भइदिने, अनि त्यो सानोतिनो कुराले पनि हामी खुसी भइन्छ। र अरूले जस तारिफ गर्दाखेरि खुसी हुने, अरूले चाहिँ निन्दा गर्दाखेरि चाहिँ एकदम बेखुस हुने, त्यस्तो खास केही हुँदैन। त्यसैले हामीले चाहिँ यो अनित्यताको अभ्यास भयो, अझ कर्मको फलको विषयमा अनि धेरै अभ्यासहरू छ। त्यो अभ्यासहरू गर्दै गरिसकेपछि चाहिँ यस्तै जस्तो कि माया प्रेम भयो, जुन खुसीहरू आफै विकास भएर आउँछ।
हजुर। हजुर।
त्यसको लागि पनि धेरै अभ्यास गर्नुपर्छ, लङ प्रोसेस हुन्छ त्यसको।
एक्ज्याक्टली। अब म फेरि यो हाम्रो बुद्धिस्ट एसोसिएसनतर्फ आउँछु। अघि हामीले जुन अनौपचारिक कुराकानी गरिरहँदा तपाईँले भन्नुभएको एउटा कुरालाई म यहाँ जोड्न चाहन्छु। यो संस्थामा जोडिएपछि होइन, यो संस्थामा जोडिनु भयो भने बुद्ध दर्शनसँग मात्र होइन, ध्यानसँग मात्र होइन, यहाँ समस्यामा परेका नेपालीहरूलाई पनि सहयोग गर्ने वातावरण तय गर्ने प्रयास गरिरहेका छौँ भन्नुभएको थियो। यसको बारेमा केही थपिदिनुहोस् न। जस्तै हामी त रोमानियामा छौँ, विशेष गरी यहीँ रहनुभएका नेपालीहरूलाई फोकस गर्नुपर्ने भएको हुनाले जस्तै जुन यहाँको कम्पनीहरूले पासपोर्ट राखिदिने कुराहरू जुन यहाँ चाहिँ इलिगल हो र पनि राखी होल्ड गरिदिन्छ, अब अथवा अन्य विभिन्न किसिमका श्रम शोषणमा पर्नुभएका, धेरै नै मर्कामा पर्नुभएका साथीहरूलाई चाहिँ पनि केही हेल्प हुने खालको एउटा वातावरण बनाउँदैछौँ भन्नुभएको थियो। यसलाई अलिकति विस्तृतमा व्याख्या गरिदिनु न।
हुन्छ, यो कुरा अस्ति हाम्रो कुनै साथीहरूले पनि यसरी हामीले चाहिँ काजी बुद्धिस्ट एसोसिएसनको मेम्बर किन बन्नुपर्छ र बन्दाखेरि के फाइदा छ भन्ने कुराहरू सोध्नु भएको थियो।
हजुर।
त्यसैलाई हामीले मध्यनजर गरेर हामीले चाहिँ एउटा सानो एउटा त्यो एउटा बनाएको छ मैले।
हजुर,
यसमा चाहिँ म यसलाई हजुर पढेर सुनौँ।
एकदम।
ओके, यसलाई चाहिँ हामी नेपालीहरू किन सदस्य बन्नुपर्छ? बुद्ध नेपालमा जन्मिनु भयो, हामी त्यही पुण्यभूमिका सन्तान हौँ। हामीले बिर्सिनुहुन्न, नेपाल केवल देश होइन, धर्मको ज्योति फैलाउने भूमि हो। बुद्ध जसको शिक्षाले संसारमा करुणा, शान्ति र सत्य फैलियो, उहाँ हामी नेपालीहरूको माटोमा जन्मिनुभयो। यो केवल गर्व होइन, यो कर्तव्य पनि हाम्रो। संसारलाई यो सत्य सुनाउने बुद्ध धर्म एउटा शान्ति, करुणा र आत्मविकासको मार्ग हो, जुन संसारभरका मानिसलाई आकर्षित गरिरहेको छ। यदि विदेशीहरू समेत बुद्ध धर्ममा चासो देखाइरहेका छन् भने हामी नेपालीहरू, जसको संस्कृति र इतिहास बुद्धसँग गहिरो रूपमा गाँसिएको छ, अझ बढी यस धर्मलाई बुझ्नु, अभ्यास गर्न र प्रचार र अग्रसर हुन आवश्यकता छ। अनि त्यो सँगसँगै यहाँ आएर चाहिँ हामीले किन चिनाउनु कि बुद्ध नेपालमा जन्मिनु भएर, किनकि हाम्रो पहिचान त्यहाँबाट सुरु हुन्छ, किनकि हाम्रो आत्मगौरव त्यहाँ गाँसिएको छ, किनकि आज संसारलाई शान्ति र करुणाको खाँचो छ, किनकि संसारले कहिलेकाहीँ यो सत्य बिर्सिन्छ, तर हामी नेपालीहरू बिर्सिनु हुँदैन कि Buddha was born in Nepal भन्ने कुरा। अनि हाम्रो साझा राष्ट्रिय कर्तव्य भनेको बुद्ध नेपालमा जन्मिनुभयो भन्ने सत्य संसारलाई सुनाउनुपर्छ। हामीले बुद्धको शिक्षालाई रोमानियाली भूमिमा जगेर्ना गर्नु, परदेशमा नेपाली धर्म, संस्कृति, आत्मपहिचानलाई जीवित राख्नु। अनि काजी बुद्धिस्ट एसोसिएसन यो केवल संस्था होइन, यो हाम्रो परदेशी जीवनको साझा र सहारा हो। यो मन्दिर हो जहाँ हामी सबै नेपालीको आत्मा एक ठाउँमा ध्यान गर्छ, जहाँ दुःखमा आश्रय छ, सुखमा कृतज्ञता छ, जीवनमा मार्गदर्शन गर्छ। ध्यान, साधना, पूजापाठ हाम्रो आत्माको बल हुन्। जब जीवन रमाइलो छ हामी धर्मसँग कृतज्ञ हुन्छौँ, जब जीवन पीडादायक हुन्छ हामी धर्ममा शरण पाउँछौँ। ध्यान, साधना, प्रार्थना यी त हाम्रो आत्मा र आत्मीयताको सूत्र हुन्। परदेशमा हामी किन एकजुट हुनुपर्छ भन्दाखेरि बुद्ध देश नेपाललाई गर्वका साथ चिनाउन, नेपाली भएर नेपालीसँग काँधमा काँध मिलाउन, धर्म, भाषा र संस्कृतिको ज्योति निभ्न नदिन, परदेशमा पनि आत्मसम्मानका साथ बाँच्न, साथ साथ सहयोगमा एकताको बल देखाउन, अन्याय र अत्याचारको विरुद्ध एकजुट भएर उभिन, बुद्ध धर्मको ज्ञान र नेपाली आत्मविश्वास विश्व सामु चिनाउन, हामी नेपाली हौँ भन्ने आवाज एक स्वरमा उठाउन। त्यसपछि हाम्रो साझा उद्देश्य भनेको परदेशमा सबै नेपालीहरूलाई करुणा र आत्मीयतामा बाँच्ने, बुद्धको शिक्षा र संस्कृति जगाउने, ध्यान, साधना, पूजा, बौद्ध दर्शनलाई अगाडि बढाउने, रोमानियाली मित्रहरूसँग आत्मसम्बन्ध बनाउने, नेपाल बुद्धको देश हो भन्ने सत्य संसारभर फैलाउने। अनि त्यसैले हामीले चाहिँ यो चाहिँ हाम्रो अहिले जति पनि अघि हजुरले भने जस्तै उता कन्ट्र्याक्टमा 8 घन्टा भनेर ल्याएर आएको हुन्छ, तर यहाँ 12 घन्टा 14 घन्टा काम गराइरहेको र जुन एउटा पाउनुपर्ने तलबहरू पनि समयमा नपाउने धेरै यस्तो श्रम शोषणहरू भइरहेको छ।
हजुर।
यसरी हामीले चाहिँ उहाँहरूलाई पनि हामी सबै नेपालीहरू एकजुट भएर चाहिँ कसरी यस्तै जुन एउटा समस्यामा परेका, श्रम शोषणमा परेकाहरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ एउटा रोमानियाली सरकारका जुन उच्च पदस्थ व्यक्तिहरूसँग पनि हामीले सम्पर्क गर्दै गइरहेका छौँ।
हजुर।
अनि त्यस्तै हाम्रो विभिन्न हाम्रो नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले चाहिँ सहकार्य गर्दै कामहरू अगाडि पनि बढाइराखेका छौँ र भविष्यमा पनि हामीले सक्दो चाहिँ सहयोग गर्नेछौँ।
उहाँहरूसँग पनि
त्यसैले म चाहिँ के आह्वान गर्छु भने हामी सबै नेपालीहरू एकजुट भएर एकतामा अनेकता, अनेकतामा एकता भने जस्तै हामी चाहिँ सबै अनि यो सदस्य भएर अनि अगाडि बढ्यो भने हामीलाई पनि सजिलो हुनेछ।
एकता हो।
किन भन्दाखेरि यहाँ कसैलाई समस्या पर्यो हामी गयो भने उनीहरूले चाहिँ who are you भन्छ, तिमी उसको को हो भन्छ।
एक्ज्याक्ट। एक्ज्याक्ट, त्यही त।
अब यदि सदस्य भए पनि यो हाम्रो एसोसिएसनको मेम्बर हो, सदस्य हो, त्यसैले हामी चाहिँ उहाँलाई यस्तो दुःख पर्यो, समस्या पर्यो भनेर हामी के कस्तो हुँदैछ हामी हेर्न आएको भनेर हामीलाई भन्न पनि सजिलो हुँदैछ।
ओके।
त्यसैले पनि अनि यसमा चाहिँ हाम्रो फेरि नेपाली मात्रै नभएर हाम्रो रोमानियाका जति पनि स्टुडेन्टहरू छ उहाँहरू पनि सदस्य छन्।
रोमानियनहरू पनि हुनुहुन्छ।
त्यो भइसक्यो हामी एउटै फ्यामिली। अस्ति हाम्रो जुन एमपी हुनुहुन्थ्यो फर्स्टमा सिग्नेचर गर्ने उहाँ नै हो।
हजुर।
उहाँले के भन्यो भने चाहिँ म नेपाली समाजलाई सहयोग गर्न चाहन्छु, त्यसैले म एक नेपाली जुन एउटा समाजको एउटा सदस्य, परिवारको सदस्य बन्न चाहन्छु ताकि म उहाँहरूको सहयोग गर्न सकोस् भनेर फर्स्टमा उहाँले सिग्नेचर बुद्ध जयन्तीको दिनमा सिग्नेचर उहाँले नै गर्नुभयो। त्यसैले चाहिँ हामीसँगै जोड्यो भने अनि हामी एउटा जति रोमानियाली हुनुहुन्छ उहाँको जुन स्थानीयहरूसँग हामीसँग एउटा मित्रताको जुन एउटा सम्बन्ध बढाउने, एकअर्कालाई जुन सेयरिङ गर्ने।
हजुर।
अनि त्यस्तै गरी अस्ति हाम्रो जुन एउटा सदस्य कुनै भन्नुहुन्थ्यो कि यदि मैले सक्ने जति पनि भाषाको समस्या पनि छ यहाँ फेरि उहाँहरूले चाहिँ यदि चाह्यो भने हामी उहाँहरूलाई जुन एउटा रोमानियाको जुन एउटा भाषाको एउटा क्लास पनि दिन्छु भन्नेहरू पनि धेरै छ।
हजुर। हजुर।
त्यसैले हामीसँग जोड्यो भने उहाँहरूले जस्तो आइटीको कुराहरू, अस्ति प्लम्बरको कुराहरू उहाँहरूले चाहिँ हामी नेपालीहरूलाई अनि हामीले सक्दो सहयोग चाहिँ अब कुनै पनि जबको लागि भयो अनि भाषाको लागि भयो, कुनै पनि कानुनी सल्लाह सुझावको लागि पनि हामी सहयोग गर्न सक्छौँ भनेर उहाँहरू आफै अग्रसर भएको छ।
अग्रसर हुनुभएको।
त्यसैले हामीसँग जोडिनुहोस्।
एउटा यो चाहिँ एकदम मैले यहाँ तपाईँलाई च्याप्प समात्न चाहेँ, यो भाषाको क्लासहरू चाहिँ म्यानेज गरिदिनु भयो भने धेरैलाई राहत हुने थियो कि अनलाइनबाट भए पनि, जुम मिटिङहरूबाट।
हजुर, यसमा हामीले एउटा पहिला हामीलाई रिक्वेस्ट आउनु पर्यो कि हामी यतिजना छौँ, सिकाउनु पर्यो भने यसको लागि हामी धेरै साथीहरू छौँ।
हजुर।
हामी कसैलाई जुन एउटा म शिष्य त भन्दिनँ, मेरो अब साथीहरू छ, उहाँहरूले लु हाम्रो यस्तो साथीहरू रहेछ, उहाँहरू पनि हाम्रो सदस्य, हाम्रो एउटै परिवारको, लु तपाईँ यसो गरिदिनुहोस् न भन्यो भने धेरै छ।
हजुर। हजुर। ओके।
त्यसको लागि चाहिँ हाम्रो साथीहरू एउटा ग्रुप बनाएर अब भयो भने अब फिजिकली हुन्छ कि अनलाइन हुन्छ, कसरी हुन्छ हामीलाई भन्नु भने त्यो हाम्रो।
ओके। ओके। यसको लागि चाहिँ मैले केही पहल गर्नेछु, किनभने धेरैजना साथीहरूले मलाई भनिरहनु भएको थियो कि, अनि अवश्य पनि।
हजुर,
अनि अर्को कुरा के छ भने गुरु, म यही हाम्रो बुद्धिस्ट एसोसिएसनको मा जोड्छु, मेम्बर हुनको लागि केही शुल्क तिर्नुपर्ने अवस्था त्यस्तो छ कि के छ?
यसमा हामीले शुल्कको पनि राखेका छौँ एक वर्षको लागि।
हजुर।
अब पर्सनलको लागि 200 लिएर राखेका छौँ, अनि कपालको लागि 300, अनि फ्यामिलीको लागि 400।
हजुर। हजुर।
किन भन्दाखेरि हामीले अब संस्था रन गर्नको लागि पनि, अनि मान्छेले कस्तो हुन्छ भन्दाखेरि कुनै चाहिँ फ्री भन्दाखेरि चाहिँ अलिकति हेरौँ न के हुन्छ भनेर जति हामीले चाहिँ यसमा चाहिँ अब सिरियस व्यक्तिहरू साँच्चीकै जो अरूको लागि सहयोग गर्न चाहन्छ, अब कुन ध्यान साधना गर्न चाहन्छ, त्यस्तो व्यक्तिहरूले ठिकै छ अलिक शुल्क तिरे पनि म केही छैन भन्ने हिसाबले यो चाहिँ हाम्रो त्यसको लागि पनि हो।
एक्ज्याक्टली। एक्ज्याक्टली।
नभए फेरि अब कुनै मान्छे अब ए फ्रीमा हो भन्दै अब त्यो जे पनि गरिदिने त्यस्तोहरू पनि आउँछ।
हो।
त्यही भएर यो शुल्क चाहिँ
अलिकति केही आफूले लगानी गरेको भएपछि सानो भए पनि एउटा के हुन्छ भने
आफ्नोपन आउँछ त्यसमा।
आफ्नोपन आउँछ।
हजुर, मैले पनि यसमा केही लगानी गरेको छु, अनि अब म पनि अब यहाँको सदस्य भनेर अनि त्यो भइसकेपछि त्यसमा आफ्नोपन हुन्छ।
एक्ज्याक्टली। हो।
त्यो भएपछि उसले यसमा काम गर्ने त्यो मन पनि उसलाई पनि आउँछ।
जस्तै गुरु, कुनै व्यक्ति आफ्नो जिन्दगीदेखि एकदम निराश भइरहेको छ होइन, तर उसले कसैलाई भन्न पनि सकिरहेको छैन, हुन्छ नि त कतिपयले तपाईँ र मेरो कुराकानी हेरिरहँदाखेरि चाहिँ ए त्यो व्यक्ति म नै हो कि भन्ने आवाज पनि होला कसैलाई, जो चाहिँ आफ्नो जिन्दगीबाट बिस्तारै निराश निराश हुँदै गइरहेको छ, त्यस्ता व्यक्तिहरूलाई अब मैले केही नै गर्न सक्दिनँ होला भन्ने खालको भावना आइरहेर मान्छे चाहिँ केही सोच्नै नसक्ने अवस्थामा पुग्न लागेको व्यक्तिलाई तपाईँको पहिलो सल्लाह अथवा सजेसन चाहिँ के हुन्छ होला?
अब यो के हो भन्दाखेरि यसमा म फेरि ध्यान साधनासँगै जोड्छु।
हजुर।
अनि यसलाई कहिलेकाहीँ यस्तो छ भने तपाईँ हामीसँग पनि आउन सक्नुहुन्छ, किनकि यहाँ पनि हाम्रो कति साथीहरू छ, उहाँहरूको पारिवारिक समस्या हुन्छ, कहिले पर्सनल समस्याहरू हुन्छ।
हजुर,
किनभने त्यो समस्याहरू पनि जो कोहीलाई भन्न पनि मिल्दैन, फेरि हाम्रो कमजोरलाई फेरि फाइदा उठाउने पनि धेरै हुन्छ।
मिल्दैन, अरूले उठाइदिन्छ।
त्यही भएर चाहिँ हामीले चाहिँ जुन एउटा जब मान्छेलाई यो निराश हुन्छ, त्यही भन्छ नि हामीले चाहिँ वैराग्यता भन्छ, के भन्छ यसलाई चाहिँ, जुन एउटा संसारप्रतिको, यही भएर त संसारप्रति के माया, अब के अरे मोह, त्यो सबै यहीबाट सुरु हुने हो।
हो, हजुर,
त्यसैले यो पनि एउटा प्रक्रिया हो। जब मान्छे धेरै दुःखमा हुन्छ, पीडामा हुन्छ, समस्या हुन्छ, तब उसलाई जब धर्मको जुन एउटा भगवान् बुद्धको एउटा शिक्षाको जुन एउटा सम्पर्कमा आउँछ, तब उसलाई एकदम रियल प्र्याक्टिसनर भएर अगाडि बढ्न सकिन्छ। जति पनि महासिद्धि पुरुषहरू हुनुहुन्छ, योगीहरू हुनुहुन्छ, उहाँको जीवनमा प्राय धेरै दुःख यस्तै पीडाहरू भएर त्यहाँबाट मुक्त हुनको लागि उहाँले खोज गर्नु पर्यो।
हजुर, हजुर,
खोज गर्ने क्रममा लास्टमा अभ्यास गरिसकेपछि उहाँहरू महासिद्धि पुरुष बन्नुभयो। यसमा चाहिँ के गर्नु पर्यो, उहाँले चाहिँ एउटा खोज गर्नु पर्यो यो दुःखबाट। किन भन्दाखेरि भगवान् बुद्धले चार आर्य सत्यको कुरा त दुःख छ, दुःखको कारण पनि छ, त्यहाँबाट मुक्त हुन पनि सक्छ र त्यसको मार्ग पनि छ भनेर उहाँले देखाउनु भएको छ नि त।
हो, हजुर,
त्यसैले हामीले पनि दुःख छ भनेर बसेर भएन, त्यसको चाहिँ मुक्ति कहाँ छ, कसरी हुन्छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। त्यो भए पनि अब भगवान् बुद्धले अब चार आर्य सत्य जुन एउटा छ त्यसको लागि एउटा प्रष्ट रूपमा भन्नुभएको छ, दुःख छ, दुःखको कारण छ, त्यहाँबाट मुक्त हुन सक्छ र त्यसको मार्ग पनि उपाय पनि छ भनेर।
हजुर,
त्यसैले त्यस्तो साथीहरू छ भने अनि हामीले जुन एउटा भगवान् बुद्धको जुन एउटा जुन शिक्षा छ त्यताप्रति अलिकति अध्ययन गर्ने कोसिस गर्ने, अनि त्यो गर्दै गरेपछि अब बिस्तारै बिस्तारै सबै समस्याहरू हल हुँदै जान्छ।
यो आफूलाई चाहिँ एकदमै मानसिक रूपमा स्वस्थ राख्नका लागि यो खानपिनहरूले पनि के असर गर्ने रहेछ गुरु, के छ?
यसमा हुन्छ, किन भन्दाखेरि जब मान्छे शारीरिक अस्वस्थ हुन्छ तब मनमा तनावहरू बढ्न थाल्छ।
हुन्छ है? हो।
त्यसैले स्वस्थ हुनु धेरै हामीले चाहिँ व्यायाम गर्ने, खानपिनमा पनि धेरै ध्यान दिनुपर्छ। किनकि अस्वस्थ मान्छे जहिले कहिले पनि खुसी हुँदैन, उसलाई जहिले पनि दबाई खाइराख्नु पर्ने, डक्टरमा हस्पिटलमा गइराख्नु पर्ने, त्यस्तो हुँदाखेरि मनमा धेरै पीडाहरू हुन्छ, आफूले भनेको कुरा खान सक्दैन, भनेको ठाउँमा जान सक्दैन। त्यसैले चाहिँ हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई पनि एकदम ध्यान राख्नुपर्ने हुन्छ। त्यसैले जुन एउटा जङ्क फुडहरू भयो, त्यो विभिन्न फुड जस्तो खानेकुराहरू पनि ध्यान दिन जरुरी छ।
हजुर। तपाईँले चाहिँ यो बौद्ध दर्शन अहिले रोमानियाका विश्वविद्यालयहरू, युनिभर्सिटीहरूमा पनि पढाइरहनु भएको छ कि सीमित अब तपाईँको यो हाम्रो बुद्ध एसोसिएसन अन्तर्गत रहेर मात्रै पढाइरहनु भएको छ? मैले
म
धेरैजना साथीहरूले रोमानियनहरूले पनि सोध्नु भएको थियो कि मलाई त्यस्तो अब युनिभर्सिटीकै थ्रुबाट जानुभएको छ कि यस संस्थागत रूपमा संस्थाले आयोजना गरेको कार्यक्रमहरूमा मात्र हो कि अथवा त्यस्ता खालको क्याम्पेनहरूमा मात्र उहाँले चाहिँ बौद्ध दर्शनको बारेमा कुरा गरिरहनु भएको छ भन्नुभएको थियो कि?
यसमा चाहिँ कस्तो छ भन्दा हामीले संस्थाबाट पनि आयोजना गर्ने, अनि त्यस्तै व्यक्तिगत रूपमा कसै घरमा पूजापाठ गर्नेदेखि लिएर हामीले चाहिँ कसैले अब प्राइभेटली हुन्छ नि, यस्तै अब जुन एउटा ध्यान साधनाको विषयमा प्रश्नोत्तर गर्नेदेखि लिएर अस्ति म एउटा बुकरेस्ट युनिभर्सिटीमा पनि गएको थियो, त्यता पनि अस्ति टिचिङ भएको थियो त्यता पनि।
हजुर, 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 हजुर,
अनि त्यहाँ पनि अब पछि उहाँहरूले चाहिँ यो जुन एउटा फिलोसफीमा मास्टर गर्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ सिकाउनको लागि अनि कन्ट्र्याक्टको उहाँहरूले कुराहरू पनि गर्नुभएको छ।
हजुर,
त्यस्तै गरी म यहाँ मात्रै नभएर पहिला म हङ्गेरीमा जाँदाखेरि एउटा त्यहाँको युनिभर्सिटीदेखि स्कुलतिर पनि गएको छु।
हजुर।
अनि त्यसैले यो चाहिँ अब एसोसिएसनले अर्गनाइज गरेको मात्रै नभएर व्यक्तिगत रूपमा अनि कुनै स्कुल युनिभर्सिटीहरूले अर्गनाइज गरेको उहाँहरूले गर्नुभयो पनि अथवा गरेको ठाउँमा पनि म गइरहेको छु।
अब हामी लगभग अन्तिमतिर छौँ होइन?
एकदम एकदम
यो रोमानिया चाहिँ नेपालीहरूको लागि कस्तो ठाउँ रहेछ जस्तो लाग्यो तपाईँलाई? तपाईँले सुनेको एकदमै प्रेरणादायक कथा, तपाईँले देखेको कुनै एउटा करुणाको कथा नेपालीहरूमा भेटिएको त्यस्तो केही वाओ भने जस्तो एकदमै दुखित घटना रोमानियाको केही छ त्यस्तो?
दुःखको घटनाहरू चाहिँ धेरै देखिएको पनि छ। हामीले चाहिँ 3-4 वटा साथीहरू आत्महत्या गरेको कुराहरू पनि देखेका छौँ।
हो,
अनि जब कुनै पनि काम गर्दै गर्दा कुनै घटनाहरू घटेर मृत्यु हुँदाखेरि हामीले जुन चाहिँ इन्सुरेन्सदेखि लिएर त्यसलाई चाहिँ अब जुन सबलाई नेपालमा पठाउन नसक्नेदेखि धेरै कानुनी प्रक्रियाहरू, धेरै अब धेरै जुन समयसम्म काम गर्नु धेरै दुःखको कुराहरू छ।
हो,
अनि त्यस्तै गरी अब कहिलेकाहीँ भन्छ नि, अब अर्काको देशमा आएर जो कहिलेकाहीँ केही सानोतिनो कुरा पनि तिमी इमिग्रेन्ट्स होइन, फर्केर जाऊ, हाम्रो देशमा किन आएको भन्ने कुराहरू छ नि त मनमा च्वास्स लाग्छ नि त।
हजुर। हो। हुन्छ, लाग्छ।
धेरै कुराहरू छ यसमा, पीडाहरू छ।
हो।
अनि त्यसै दुःख त छँदैछ, अनि सुख पनि छँदैछ।
दुःख सुख पनि छँदैछ।
अनि सुखको कुरा चाहिँ यहाँ के छ भन्दाखेरि रोमानियामा चाहिँ अलिकति मान्छेहरू अहिले ओपन पनि छ, अनि त्यसमा धर्मप्रति आस्था पनि राख्छ यहाँको मान्छेहरू।
हजुर।
अनि त्यसैले अहिले जति पनि धेरै हाम्रो बुद्ध दर्शनमा लागेका हजुर पनि कुनै दिनमा आउनुहोला हाम्रो साथीहरूसँग, उहाँहरूले नेपाली भन्नेदेखि यति माया गर्छ, वाउ बुद्ध जन्मको देश, from the holy land of Buddha भन्छ नि।
अवश्य पनि।
त्यस्तै उहाँहरूको एउटा हेर्ने दृष्टिकोण नै अलगै छ। अनि यहाँको वातावरण पनि हजुरलाई थाहा छँदैछ, अरू ठाउँभन्दा नेपालमा झन्डै झन्डै मिल्न खोजिन्छ।
एक्ज्याक्टली।
यहाँको जुन एउटा पुरै जुन एउटा अरू देश जस्तो पनि होइन, हाम्रो त्यो एउटा मिडियम हुन्छ नि, अरू जस्तो कि जर्मन अरू त्यहाँतिर जस्तो एउटा कडा पनि त्यस्तो साह्रो पनि छैन, अनि त्यस्तै नेपाल इन्डिया जस्तो पुरै त्यो लुज पनि छैन।
हजुर। छैन। छैन।
यो चाहिँ एकदम मिडियम छ हाम्रो नेपालीहरूको लागि चाहिँ एकदम राम्रै ठाउँ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली समुदायलाई केही भन्न चाहनुहुन्छ? मैले केही जोड्नुपर्ने विषयहरू जोड्न सकिनँ कि तपाईँले केही भन्न चाहनुहुन्छ जो पनि हरेक नेपालीहरू हुनुहुन्छ रोमानियामा?
अहिले म के भन्न चाहन्छु भने अहिले जति पनि मैले हाम्रो जुन नेपाली समाज छ, जस्तो कि अघि नै भने तामाङ किन्दिन भयो, शेर्पा कितुक, अनि जुन मगर समाजदेखि किराँतदेखि तामुदेखि नेपाली समाजहरू, उहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ। र जब म त्यता प्रोग्रामहरूमा जाँदाखेरि हरेक प्रोग्राममा चाहिँ सबैजना आइरहेको हुन्छ कि त्यो एउटा एकता हुन्छ नि सबैमा एउटा राम्रो सम्बन्ध।
हजुर। हजुर।
अनि त्यस्तै गरी म सबै नेपालीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू हरेक यसमा चाहिँ जोइन हुनुहोस्। किन भन्दाखेरि एउटा परिवार जस्तो हुन्छ नि त, त्यहाँ कनेक्सन भइसकेपछि सुख दुःख पर्दाखेरि हेलो हाई गर्ने, त्यो एउटा दुःख पर्दा मात्र होइन कि दुःख नपर्ने बेलामा पनि त्यो सङ्घ संस्थाहरूलाई एउटा बलियो बनाउनको लागि चाहिँ योगदान दिनुहोस्।
एक्ज्याक्ट। हजुर।
किनकि सङ्घ संस्थाहरू बलियो भइसकेपछि बल्ल हामीले चाहिँ त्यो धेरै ठुलो समस्याहरूसँग सहयोग गर्न सक्छ नि त। अब सङ्घ संस्था कमजोर छ भने हामीले कसरी लड्ने?
हजुर।
र उहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ, सहयोग पनि गरिराख्नु भएको छ। त्यस्तै गरी चाहिँ सबैजना चाहिँ जुन सङ्घ संस्थाहरू जोडेर आफ्नो तर्फबाट के कस्तो योगदान दिन सक्छ दिनुहोस्। र पछि हामी अब हाम्रो सङ्घ संस्थाहरू उहाँहरूसँग सबै हाम्रो राम्रो सम्बन्ध छ र भविष्य पनि म आफूले सक्ने र हाम्रो संस्थाबाट सक्ने जुन नेपालीहरूको लागि अब कानुनी रूपमा भयो, त्यो आध्यात्मिक रूपमा होस्, जुनसुकै क्षेत्रबाट हामीले गर्न सक्ने चाहिँ अनि हामी सहयोग गर्नेछौँ।
हजुर।
र उहाँहरूलाई पनि अहिलेसम्म उहाँहरूले हामीलाई पनि धेरै सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि उहाँहरूलाई पनि अनि हामी भविष्यमा पनि हामी सबै यस्तै गरी एकजुट भएर जुन एउटा जातको कुरा नगरिकन यो फलाना चिलाना नभनिकन सबै एकजुट भएर यसरी नै अगाडि बढ्दै गइरहेको छ र जानुपर्छ भन्ने मेरो अनुरोध पनि उहाँहरूलाई।
हजुर। मैले एउटा कुरा झलास्स याद गरेँ कि अहिले कस्तो छ भने तपाईँको जस्तै गल्फ कन्ट्रीतिर धर्म प्रचारकहरूलाई अलिकति नराम्रो तरिकाले हेरिन्छ होइन? जस्तै अब मुस्लिम कन्ट्रीमा हिन्दूहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक पाएको थिएँ म केही वर्ष दुबई बस्ने क्रममा होइन? यहाँ रोमानियामा चाहिँ त्यस्तो केही भेट्नुभयो तपाईँले? तपाईँ त अब यो गेरु वस्त्र धारण गरेर हिँड्नुहुन्छ होइन? यहाँका मान्छेहरूले गर्ने व्यवहारहरूमा केही तलमाथि केही पाइयो कि नर्मलै भयो गुरु?
हुन त हरेक ठाउँमा हरेक देशमा राम्रो नराम्रो दुइटै हुन्छ, अनि यहाँ धेरै जस्तो सबै राम्रै छन्।
अभियसली पनि।
विशेष गरी यहाँको हाम्रो रोमानियाको जुन सरकार छ उहाँहरूले पनि एकदम राम्रो साथ समर्थन दिइराख्नु भएको छ, एकदम राम्रो सम्बन्ध छ अनि उहाँहरूले पनि धेरै सहयोग गरिराख्नु छ।
हजुर। एक्ज्याक्ट।
तर कुनै कहिलेकाहीँ अब जुन एउटा अक्कल झुक्कलमा अतिवादी भन्छ नि कुनै पनि ठाउँमा, उहाँहरूले चाहिँ अलिकति अर्कै दृष्टिले हेर्ने पनि गर्छु।
हजुर। अक्कल झुक्कल। हजुर।
त्यही भएर पनि म कहिलेकाहीँ यस्तो कार्यक्रम अहिले चाहिँ जस्तो मेट्रोतिर जानु पऱ्यो भने कहिलेकाहीँ म अहिले प्राय नर्मलमा जाने कोसिस गर्दैछु।
हजुर। हजुर।
खास म आफैले जान मन लाग्दैन, तर पनि किन भन्दाखेरि कहिले अब कस्तो मान्छेहरू भेटिन्छ, त्यो हुँदाखेरि अलिक समस्या हुन्छ कि जस्तो पनि लाग्छ।
हजुर। हजुर। हो।
तर प्रायः सबै एकदम ओपन माइन्डेड छ, विशेष गरी अहिले यङ युवाहरू उनीहरू चाहिँ अब धेरै ओपन छ, उनीहरूलाई सबै कुराहरू एक्सेप्ट गर्ने।
हजुर।
जस्तै अस्ति हामी जाँदाखेरि एउटा साथी थियो, फुटबल खेल्दै जाँदाखेरि एउटा यता नेपाली टिम र यो रोमेनियाको केटाहरू सँगै फुटबल खेल्दै रहेछ कि, अनि ऊ भन्दैछ मैले फर्स्टचोटि देख्दैछु एउटा हुन्छ नेपालीहरूलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ फुटबल खेल्दै गरेको।
हजुर। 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 त्यही त नि।
अनि त्यस्तै किसिमले अहिले युवाहरू ओपन छ, तर कुनै अब पहिला जमानाको कुनै एउटा कुनै कुनै मान्छेहरू त्यस्तो भेटिन्छन्, अब हुन्छ त्यो अलिअलि, तर केही छैन।
हुन्छ गुरु, तपाईँको महत्त्वपूर्ण समय, अति व्यस्त समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुरलाई पनि धेरै धन्यवाद। अनि पछि पनि कुनै पनि एउटा टपिकको विषयमा हुन्छ नि राखेर चाहिँ हामीले एउटा विषयमा यस्तै मार्फत चाहिँ एउटा टिचिङ जस्तो पनि हामीले गर्न सकिन्छ।
हजुर। हजुर। स्योर।
अनि हजुरलाई पनि आज यो अवसरको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्ते।
नमस्कार।
तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यतिन्जेल हामीलाई हेर्नुभयो। यो चाहिँ धेरै पहिलादेखि नै गर्न खोजेको कार्यक्रम थियो। आज गुरुको समय मिल्यो, उहाँले साथ दिनुभयो, त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभएका तपाईँ सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छौँ र तपाईँहरू पनि यो हाम्रो क्याग्यु बुद्धिस्ट एसोसिएसनमा जोइन भएर त्यहाँबाट पाउनुपर्ने ज्ञान गुणका कुराहरू तपाईँले लिन सक्नुहुन्छ र परदेशमा रहँदाखेरि हुने एक्लोपनदेखि होइन अब मानसिक समस्याहरूलाई चाहिँ ध्यान योगा मार्फत तपाईँहरू चाहिँ समाधान निकाल्न सक्नुहुनेछ। यति भन्दै आजको लागि म पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।